नमस्कार अनि हेलो सबैजनालाई। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को एकाउन्ट जुन छ त्यसको च्याप्टर 10 अन्तर्गतको कस्ट एकाउन्टिङ भन्ने जुन च्याप्टर छ नि त्यसबाट यस भिडियोमा म पार्ट 2 को रिमेनिङ पार्ट जुन छ त्यो पार्ट 2 को टपिक जे जे पर्छन् त्यसको बारेमा यो भिडियोमा म तपाईहरुलाई बुझाउँछु, प्रेजेन्ट गरेर देखाउँछु। सक्दो यहाँ सजिलो तरिकाले तपाईहरुलाई घरमै बसेर पढ्न सक्नुहोस् भनेर पनि भिडियो तयार गरेको है। प्लिज हेर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस्, ठिक छ? ल हेर्नुहोस्, योभन्दा अगाडि तपाईँले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने यो कस्ट एकाउन्टिङको प्लिज पार्ट 1 को भिडियो हेर्नु होला। तपाईँले यो च्यानलमा तपाईँले गएर हेर्नुभयो भने हुन्छ, नभए यहाँ म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि राखिदिन्छु है पार्ट 1 को भिडियो। नभए यो भिडियो सिधेपछि पार्ट 2 को भिडियो सिधेपछि तपाईँले पार्ट 1 हेर्न सक्नुहुन्छ, तर सबभन्दा राम्रो पार्ट 1 हेर्नुहोस् अनि पार्ट 2 है, सिरियली हेर्ने गर्नुहोस्, बुझ्नुहुन्छ। ल अब सुरु गरौँ। अब मेरो टार्गेट नै के छ भन्दाखेरि यो वर्ष क्लास 12 को जुन एकाउन्ट छ सबै च्याप्टर डिटेलमा पढाउने, काम चलो होइन, डिटेलमा है सबै च्याप्टर पालै पिलो ओगर्दै ओगर्दै त्यसलाई रिलेट गर्दै गर्दै म अगाडि बढ्छु। तपाईँहरूले घरमै बसेर पनि सबै बुझ्न सक्नुहुन्छ, ठिक छ? मेरो उद्देश्य त्यही हो यो वर्षको। त्यही भएर हेर्नुहोस्, सुरु गरौँ है। मैले अघि भनिसकेँ यो कस्ट एकाउन्टिङ च्याप्टर नै हो, तर पार्ट 2 पार्ट 1 अगाडि योभन्दा अगाडि राखिसकेका छु, हेर्नु होला है। अब हेर्नुहोस्, यो पार्ट 2 को भिडियोमा चाहिँ मैले पार्ट 1 मा नि भनेको थिएँ कि कुन कुन टपिक हुन्छ भन्यो भने यहाँ अब स्पेसली कस्ट रिलेटेड हुन्छ है त। कस्ट भनेको लागत, नेपालीमा सिम्पल भन्नुपर्दा कस्ट लागत भनेको खर्च हो क्या, व्यवसायमा हुने खर्च। अब कस्ट एकाउन्टिङ भन्ने बित्तिकै मैले भनेको थिएँ म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, उत्पादन गर्ने संस्था, जुन संस्थामा उत्पादन हुन्छ नि, जुन कम्पनीमा उत्पादन हुन्छ नि कुनै सामानको या कुनै संस्थाले सेवा दिन्छ नि आफ्नो ग्राहकलाई, हो त्यस्तो खालको अर्गनाइजेसनले युज गर्ने एकाउन्टिङ हो कस्ट एकाउन्टिङ। त्यो हामीले पार्ट 1 को भिडियोमा पढेका थियौँ, त्यहाँ तपाईँले हेर्नुहोस् है त अनि बुझ्नुहोस्। अब यहाँ आयो टोटल्ली कस्टसँग रिलेटेड। अब यहाँ यो भिडियोमा पार्ट 2 मा चाहिँ अब कस्ट भनेको के हो, कस्ट सेन्टर भनेको के हो हैन, अनि कस्ट क्लासिफिकेसन, मेनै कस्ट क्लासिफिकेसन के हो, त्यो कुरा हामी यहाँ छलफल गर्छौँ, ठिक छ। अब पार्ट 2 पार्ट 1 बनाउनुको उद्देश्य के भन्दाखेरि धेरै लेन्दी भयो कि पार्ट 1 नै अब लगभग 50 मिनट्सभन्दा माथि नै होला हैन। अब पार्ट 2 पनि टाइम लाग्छ किनभने एक्सप्लेन गर्नु पर्यो तपाईँहरूलाई। ल हेर्नुहोस्, कन्सेप्ट अर मिनिङ अफ कस्टमा यहाँ के रहेको छ हेर्नु होला है। कस्टको के मिनिङ कन्सेप्ट के हो त? Cost is the expenditure incurred for production of goods or rendering services. Cost भनेको यस्तो खालको एक्सपेन्डिचर हो रे, एक्सपेन्डिचर भनेको खर्च हो रे, जुन चाहिँ गुड्स उत्पादन गर्दाखेरि सामानहरू जुन छ नि हैन, सामान उत्पादन गर्दा लाग्ने, इन्कर्ड भनेको लाग्ने खर्चहरूलाई हामी भन्छौँ कस्ट, लागत, या अर भनेको या, रेन्डरिङ सर्भिसेस भनेको, रेन्डरिङ भनेको प्रोभाइडिङ, सर्भिसेस भनेको सेवा। सबै संस्थाले सामान उत्पादन गर्दैन नि त, सामान बेच्दैन नि त हैन। कुनै संस्था त के हुन्छ, सेवा दिने पनि त हुन्छ नि, जस्तै हस्पिटलहरू, ट्रान्सपोर्टेसन कम्पनी हैन, ब्याङ्क, होटेल, रेस्टुरेन्ट, यिनीहरू भनेको सेवा दिने है, सेवा दिएर पैसा कमाउने हो नि त, नाफा कमाउने हो नि त। हो त्यस्तो खालकोमा लाग्ने जति पनि खर्चहरू छ नि त्यसलाई हामी भन्छौँ कस्ट, लागत। बुझ्नुभयो? अब नेक्स्ट हेर्नुहोस्, मिनिङ अफ कस्ट सेन्टर के हो त यो मिनिङ अफ कस्ट सेन्टर, अब यो पनि हेर्नु होला। Next, cost center is a location or person or item of equipment for which cost may be ascertained and used for the purpose of cost control. Cost center भनेको यस्तो खालको ठाउँ हो, यस्तो व्यक्ति हो रे जुनमा चाहिँ कस्टहरू डिटरमाइन गरिन्छ रे के है। यस्तो खालको लोकेसन हो या यस्तो खालको व्यक्ति हो जसबाट चाहिँ कस्ट डिटरमाइन गर्न सकिन्छ रे। For which cost may be ascertain, ascertain भनेको फाइन्ड आउट गर्ने के फाइन्ड आउट गर्ने भन्दाखेरि कस्ट, कस्ट भनेको लागत फाइन्ड आउट गर्ने रे। And use for the purpose of cost control, लागतलाई नियन्त्रण पनि गर्ने रे। कस्ट सेन्टर भन्ने बित्तिकै त्यस्तो खालको भयो है, कहाँ कति के खर्च त्यो क्यालकुलेट गर्ने, एसर्टेन गर्ने, र खर्च छ लागत छ भने त्यो लागतलाई पनि त एउटा नियन्त्रण, एउटा सीमित रूपमा हुनु पर्यो नि त।
खर्च गर्ने भन्दैमा धेरै खर्च गर्नु त भएन। जति खर्च भयो लागत बढ्छ, लागत बढ्यो भने नाफा कम राख्नुपर्ने हुन्छ, किनभने बिक्री मूल्य बढ्छ नाफा धेरै राख्यो भने। हो, यस्तो सबै कुराहरू रिलेट हुन्छ कि, ठिक छ। त्यही भएर लागतलाई एकदम नियन्त्रण गर्न जरुरत छ, कस्टलाई कन्ट्रोल गर्न जरुरत छ कुनै पनि कम्पनीले, स्पेसली म्यानुफ्याक्चरिङ कम्पनीले, ठिक छ। नेक्स्ट हेर्नुहोस्, मिनिङ अफ कस्ट युनिट, होइन, कस्ट युनिट एउटा युनिटको कस्ट भनौँ न। ल हेर्नुहोस् के छ यहाँ, एउटा युनिटको कस्ट है, बुझ्नुभयो नि, एक युनिटको एउटा सामानको cost. A cost unit is a unit of product or service in relation to which cost are ascertained. Cost determine गर्ने, कस्ट युनिट भनेको एउटा कुनै प्रोडक्टको एक युनिट बराबरको कस्टलाई नै हामी कस्ट युनिट भन्छौँ कि। Cost unit is a unit of measuring cost of goods or services. Cost unit भनेको यस्तो खालको युनिट हो जसले चाहिँ गुड्सको कस्ट कति भयो त भनेर मेजर गरिन्छ, या सर्भिसेसको कस्ट कति पर्यो त त्यो मेजर गर्ने एउटा युनिट हो अरे के कस्ट युनिट भनेको। नेक्स्ट हेर्नुहोस्, Meaning of costing and cost accounting. एकछिन है, यो माथिकोलाई इरेज गरौँ। ल त हेर्नुहोस् त यहाँ के भनेको छ, meaning of costing and cost accounting. Costing भनेको के हो र कस्ट एकाउन्टिङ भनेको के हो हेर्नुहोस्। सबभन्दा पहिला छ costing. Costing is the technique of determining the cost of product or service. कुनै पनि सामानको कस्ट कति छ, कति पर्यो कस्ट। कुनै सर्भिस दिने संस्था छ भने त्यो सेवा दिने संस्थाको हैन कस्ट कति पर्यो त। सामान दिने कस्ट त भइहाल्यो, सेवा दिँदाखेरि पनि त त्यसको यति कस्ट लाग्दो रहेछ, यति खर्च लाग्दो रहेछ है, यति खर्चमा नाफा जोडेर अनि त्यसपछि सेवा दिने हो नि त कुनै पनि ग्राहकलाई, कस्टमरलाई। हो, त्यो डिटरमाइन गर्ने टेक्निकलाई नै हामी के भन्छौँ, कस्टिङ। अर्को हेर्नुहोस्, कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ त हामीले अगाडि छलफल गरिसकेका छौँ। Meaning and definition of costing, sorry meaning and definition of cost accounting भनेर हामीले छलफल गरिसकेका छौँ। यो डेफिनेसन हो त्यही नै है त। अब यो टपिक भएको कारणले यसो प्रेजेन्ट गरेको हो। Cost accounting refers to the process of collecting, recording, classifying and analyzing the cost related information for determining cost of products or services. Services को कस्ट अनि प्रोडक्टको कस्ट डिटरमाइन गर्ने काम कसरी डिटरमाइन गर्ने, सम्पूर्ण लागतसँग रिलेटेड इन्फर्मेसनहरूलाई रेकर्ड गरेर, क्लासिफाई गरेर, एनालाइज गरेर, स्टडी गरेर हैन हो, त्यो एकाउन्टिङलाई, त्यो लेखालाई हामी भन्छौँ कस्ट एकाउन्टिङ, लागत लेखा। ठिक छ, ल यो भयो। अब अर्को स्लाइडमा जाउँ, फोर्थ नम्बरमा क्लासिफिकेसन अफ कस्ट। यही हो कि मेन। यसमा अब अलिकति धेरैवटा टपिक, धेरैवटा बेस भएको कारणले मैले यो च्याप्टर हैन दुईटा भागमा बाँडेको क्या, दुईटा पार्टमा, एउटा पार्ट वान भइहाल्यो, यो पार्ट टूमा। ठिक छ, यो अलि धेरै भएर। अब हेर्नुहोस् क्लासिफिकेसन अफ कस्ट, यो कस्तो खालको क्लासिफिकेसन छ हेर्नुहोस्। अब यो क्लासिफिकेसन अफ कस्टको कुरा गऱ्यो भने अब यहाँ विभिन्न के छ भन्दाखेरि बेसेसहरू छन् के है, फरक फरक बेसहरू छन्। के के छन् हेर्नुहोस्। फर्स्ट नम्बरमा छ on the basis of production and process, यसभित्र पनि छ है। On the basis of production and प्रोसेसमा के के पर्छन् त्यो कुरा अहिले हामी यहाँ छलफल गर्छौँ अर्को स्लाइडमा। अब यो के छ रे, एउटा first base on the basis of production and process, दोस्रो base on the basis of element or nature, तेस्रो बेसमा पर्यो on the basis of function, कार्यको आधारमा भइहाल्यो हैन। अर्को on the basis of behavior or variability, अनि लास्ट छ पाँचौँ नम्बरको base on the basis of controllability. हो, यो जुन छ नि पाँचवटा बेस, यो सबै सम्पूर्ण बेसहरू डिटेलमा म तपाईहरुलाई यहाँ प्रेजेन्ट गरेर बुझाउँछु। यसको बारेमा छोटकरीमा विथ एक्जाम्पल है, एक्जाममा पनि तपाईहरुले एक्जाम्पल सहित लेख्ने बानी गर्नुहोस् है त, किनभने मैले योभन्दा अगाडि पार्ट वानको भिडियोमा भनेको थिएँ यो च्याप्टरबाट तपाईहरुलाई बोर्ड एक्जाममा 5 मार्क्सको सर्ट आन्सर क्वेसन, एउटा थ्योरी क्वेसन आउँछ नै, एउटा स्योर, बुझ्नुभयो। यो च्याप्टरबाट सर्ट आन्सर क्वेसन 5 मार्क्सको थ्योरी क्वेसन स्योर आउने हो, जुनबाट नि आउन सक्छ, यसबाट नि आउन सक्छ, पार्ट वानमा पढेको कुराहरूबाट पनि आउन सक्छ। राम्रोसँग पढ्नुहोस्, ओके। तयार गर्नुहोस् आफ्नो नोट यो भिडियो हेरेर। भिडियो बनाउनुको पनि उद्देश्य छ नि त, बुझ्नुहोस् अनि त्यसलाई टिप्नुहोस् अनि पछि त्यसलाई पढ्नुहोस्, त्यही अनुसारले लेख्नुहोस्। ल हेर्नुहोस्, the first one basis के छ हेर्नुहोस्। First one basis On the basis of production and process, प्रक्रिया र उत्पादनको आधारमा अब यहाँ क्लासिफिकेसन गरेको छ केलाई? कस्टलाई, लागतलाई। हेर्नुहोस् है, फर्स्टमा छ डाइरेक्ट एक्सपेन्डिचर, प्रत्यक्ष खर्च है त। ल डाइरेक्ट एक्सपेन्डिचर के हो, यसको डेफिनेसन पनि छ, यसको अब इक्जाम्पल पनि आउँछ। सबभन्दा पहिला डेफिनेसन हेर्नुहोस् है त। मैले सक्दो सरल भाषामा सजिलो सेन्टेन्स युज गरेर लेखेको छु, प्लिज है। जसले इङ्ग्लिसमा लेख्नुहुन्छ उहाँले त लेखिहाल्नुहुन्छ, जसले नेपालीमा लेख्ने बानी गर्नुहुन्छ नि उहाँले पनि यो हेरेर आफैले मिलाएर नेपालीमा तयार गर्न सक्नुहुन्छ के। अलिकति सरल भाषामा सजिलो तरिकाले तपाईँलाई यहाँ लेखेको छु, प्रेजेन्ट गरेको छु, ठिक छ। ल भिडियो राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। Those expenditure which can be easily identified with the main product is known as direct expenditure. यस्तो खालको खर्च जुन चाहिँ सजिलैसँग पत्ता लगाउन सकिन्छ। फाइनल प्रोडक्ट भनेको चाहिँ अन्तिममा जुन सामान उत्पादन हुन्छ नि, त्यो उत्पादन भएर तयारी वस्तु भन्छ नि, तयारी सामान, तयारी सामानमा प्रत्यक्ष रूपमा परेको खर्च नै के हो भन्दाखेरि डाइरेक्ट एक्सपेन्डिचर, ठिक छ। जस्तै के हो इक्जाम्पलको रूपमा हेर्नुहोस्, पाउनुहोस् है, यो माथिको पार्टलाई मेटिदिन्छु। ल हेर्नुहोस्, इक्जाम्पलको रूपमा हरेकमा मैले इक्जाम्पल दिने प्रयास गरेको छु। अब तपाईँको बुकमा पनि होला, त्यो पनि लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, for example in a clothing factory, लुगा फ्याक्ट्रीमा होइन, the cost of fabrics, fabric भनेर थाहा छ नि, त्यो कपडाको क्वालिटी के कस्तो खालको कपडा हो होइन, थ्रेड धागोहरू, बटन थाहा छ नि होइन, टाँकहरू या बटनहरू पनि हुनसक्छ, जिपर्स जिपहरू युज्ड are direct expenditure, ठिक छ। क्लोदिङ फ्याक्ट्री जुन छ नि, लुगाको फ्याक्ट्रीहरूमा जुन कपडाको क्वालिटीसँग रिलेटेड छ त्यसको खर्च डाइरेक्ट एक्सपेन्डिचर हो। धागो त्यसमा डाइरेक्टली इन्भल्भ भएको, लुगामा डाइरेक्टली इन्भल्भ भएको धागो त्यो पनि त खर्च हो, देख्न सकिन्छ। बटन, सर्ट होस् चाहे प्यान्ट होस्, बटन हुन्छ, तपाईँलाई थाहा छै छ, मैले इक्जाम्पल दिएँ होइन। अर्को जिपर होइन, अब प्यान्टहरू छ भने त जिप हुन्छ नै त्यहाँ हो, त्यसको लागि गरिएको खर्च डाइरेक्ट एक्सपेन्डिचर हो क्या, बुझ्नुभयो। अर्को छ हेर्नुहोस् इन्डाइरेक्ट एक्सपेन्डिचर, अप्रत्यक्ष खर्च। अब के छ यसको डेफिनेसन हेर्नुहोस् प्लिज, सेम माथिको तर ठ्याक्कै उल्टो हेर्नुहोस् है त। Those expenditure which cannot be easily identified with the main product is known as indirect expenditure. Indirect expenditure भनेको चाहिँ जुन त्यो तयारी वस्तु छ नि, तयारी वस्तुमा सजिलैसँग हामीले यो वाला खर्च हो भन्न सक्दैनौँ, इन्डाइरेक्टली इन्भल्भ भइरहेको छ, त्यो खर्च इन्डाइरेक्टली इन्भल्भ भएको छ भने डाइरेक्टली इन्भल्भ भएको खर्च जुन देख्न सक्छौँ त्यो हो डाइरेक्ट एक्सपेन्डिचर। इन्डाइरेक्टली इन्भल्भ भएको हामीलाई यो खर्च नै भएको थियो या छैन हामीलाई थाहा हुँदैन क्या हो, त्यस्तो खालको आइडेन्टिफाई गर्न नमिल्ने खर्चहरूलाई हामी भन्छौँ इन्डाइरेक्ट एक्सपेन्डिचर, बुझ्नुभयो। अब यहाँ के छ हेर्नुहोस्, indirect expenditure support the entire manufacturing operation. Manufacturing operation, operation भनेको काम, जुन म्यानुफ्याक्चरिङ कामहरू हुन्छ नि, म्यानुफ्याक्चरिङ एक्टिभिटिज हुन्छ, त्यो म्यानुफ्याक्चरिङ एक्टिभिटिजमा इन्डाइरेक्टवाला खर्चले सपोर्ट गरिरहेको हुन्छ। कस्तो हो एक्जाम्पल यहाँ अहिले आउँछ, हेर्नुहोस् प्लिज। एक्जाम्पलको रूपमा यहाँ पनि मैले माथि डाइरेक्टमा यो के अरे क्लोदिङ फ्याक्ट्रीको होइन, लुगाको फ्याक्ट्रीको एक्जाम्पल दिएँ भने यहाँ मैले त्यही लुगाकै फ्याक्ट्रीको एक्जाम्पल रिलेट गरेको छु। कस्तो चाहिँ इन्डाइरेक्टवाला हो त, हामीले थाहा हुँदैन त इन्डाइरेक्ट खर्च। हेर्नुहोस् है, for example in a clothing factory, लुगाको फ्याक्ट्रीमा the rent paid for factory building, factory त छ, लुगाको फ्याक्ट्री छ, अब रेन्ट तिर्यो। जस्तो तयारी वस्तु छ, लुगा फ्याक्ट्रीमा तयारी वस्तु के हो, लुगाहरू, सर्ट होस् कि प्यान्ट होस् कि होइन, या अरू कुनै लुगाहरू होस्, टी सर्ट होस् कि होइन, जे पनि हुनसक्छ नि, तपाईँलाई थाहा चाहिँ छ होइन, कुर्ता होस् कि, यो सबै तपाईँको क्लोदिङ फ्याक्ट्रीमा पऱ्यो क्या। अब त्यो अघि नैको मैले भने नि, धागोहरू छ, लुगा कपडा छ होइन, त्यो फ्याब्रिक्स भनेको कपडा होइन, कपडाको क्वालिटी विभिन्न हुन्छ, त्यो कपडा भनौँ, बटनहरू भयो, जिपरहरू भयो, यिनीहरूलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। तर अब त्यो कपडामा के रेन्ट यति तिर्यो भनेर थाहा हुन्छ र? थाहा हुँदैन नि त होइन। Rent paid for factory building हाम्रो के हो, इन्डाइरेक्ट खर्च, रेन्ट तिर्छ फ्याक्ट्रीमा, अनि त्यो फ्याक्ट्री त्यहाँ रहन्छ, अनि त्यही फ्याक्ट्रीमा बसेर काम गर्ने हो, क्लोदिङको काम गर्ने हो होइन। अनि अर्को के छ हेर्नुहोस्, various expenses like electricity, water etcetera are indirect expenditure.
अब इलेक्ट्रिसिटी चाहिहाल्यो हरेक फ्याक्ट्रीमा, इन्डस्ट्रीमा कति धेरै चाहिन्छ इलेक्ट्रिसिटी, बत्ती, वाटर पानी चाहिहाल्यो हैन। हो, यो इलेक्ट्रिसिटी वाटरको खर्चहरू इन्डाइरेक्टली भएको खर्च हो के, कुनै पनि सामान उत्पादन गर्दाखेरि इन्डाइरेक्टली इन्भल्भ भएको, जसलाई तयारी वस्तु जुन छ नि फाइनल प्रोडक्टमा हामीले थाहा पाउन सक्दैनौँ, पत्ता लगाउन सक्दैनौँ, त्यसलाई भन्छ इन्डाइरेक्ट एक्सपेन्डिचर है त। अब अर्को बेस रहेको छ हेर्नुहोस् दोस्रोमा, on the basis of element or nature. Element र नेचरको आधारमा दोस्रो बेस के छ हेर्नुहोस् त, म्याटेरियल्स। ल पख्नुहोस्, अब म्याटेरियल कस्तोलाई भन्छ भने र म्याटेरियल भनेको र म्याटेरियल के, कच्चा पदार्थ। ल अब हेरौँ कसलाई भन्छ त यो म्याटेरियल्स। हेर्नुहोस् है, Materials are the components used for producing goods in manufacturing organization. उत्पादन गर्ने जुन संस्था छ नि, त्यो उत्पादन गर्ने संस्थाहरूमा युज हुने कम्पोनेन्ट्सहरू, युज हुने जुन म्याटेरियल्सहरू छ नि, कच्चा पदार्थ, त्यसलाई नै हामी भन्छौँ म्याटेरियल्स। जस्तो चौचो फ्याक्ट्रीमा, चौचो फ्याक्ट्री छ भने हैन, पिठो र म्याटेरियल्स, पिठै भएन भने कहाँ चौचो डाइरेक्टली आउने हो र, होइन नि, त्यहाँ पिठो आवश्यकता हुन्छ, पिठो नै हो के हो, बिस्किट, बिस्किटको लागि पनि के हो, पिठो हैन। कुनै बिस्किट मैदाले बनाउँछ, कुनै बिस्किट गहुँको पिठोले बनाउँछ, हो त्यो के हो, म्याटेरियल्स, प्रोडक्सन प्रोसेसमा युज हुने कम्पोनेन्ट। ल अब हेर्नुहोस्, it is classified as, material पनि क्लासिफिकेसन हुन्छ डाइरेक्ट इन्डाइरेक्ट। हेर्नुहोस् है त, फर्स्टमा डाइरेक्ट म्याटेरियल्स, यसको डेफिनेसन हेर्नुहोस् र इक्जाम्पल पनि छ है। Those materials, हेर्नुहोस् है, डाइरेक्ट म्याटेरियल कसलाई भन्छ, those materials which can be identified with the finished goods easily are called direct material. तयारी वस्तुमा डाइरेक्टली इन्भल्भ भएको म्याटेरियललाई हामी के भन्छौँ, डाइरेक्ट म्याटेरियल्स। हामीले तयारी वस्तुमा थाहा पाउने म्याटेरियल के, जस्तै फर्निचर इन्डस्ट्री छ हैन, अब त्यहाँ जस्तै भनौँ न खाट बनाएको छ भने त त्यहाँ काठ लाग्छ नि त, अब त्यो काठ त हामीले थाहा पाउन सक्छौँ, यहाँ त काठ हो, यो काठको हो नि त दराज, यो काठको खाट हो भन्छ है, हो किन भन्नुहोस् त, हो त्यो जुन छ नि काठ, त्यो भनेको डाइरेक्ट म्याटेरियल्स हो क्या, तयारी वस्तुमा युज हुने है। अब हेर्नुहोस् यसको example, for example fabric for clothing. Fabric भनेको कपडा जुन छ नि युज हुने, विभिन्न किसिमको कपडा हुन्छ नि, नाइलनको हुन्छ, पोलिस्टरको हुन्छ, उलनको हुन्छ, विभिन्न किसिमको कपडा हुन्छ हैन। त्यो कपडा जुन युज हुन्छ त्यो नै हाम्रो डाइरेक्ट मेटेरियल्स हो क्लोदिङ बिजनेसको लागि। अर्को स्टिल फर कार्स, अब कारहरू या बाइकहरू जेसुकै होस् न, स्टिल भनेपछि अब जुन पनि हुनसक्छ हैन, स्टिलहरू युज भयो भने कारको लागि। अर्को फ्लोर फर ब्रेड, फ्लोर भनेको पिठो, ब्रेड भनेको अब थाहा छ हैन तपाईँहरूलाई, पाउरोटीको लागि के चाहियो, फ्लोर, पिठोले बन्ने हो, बुझ्नुभयो हो। यो के हो, डाइरेक्ट म्याटेरियल, डाइरेक्टली पत्ता लगाउन सक्छौ क्या। त्यो पिठो मतलब त्यो जुन ब्रेड पाउरोटी खान्छौ नि, पिठो के त हो त्यो फाइनल रिजल्ट है। ल अब नेक्स्ट के छ हेर्नुहोस्, यो त डाइरेक्ट म्याटेरियल डेफिनेसन र एक्जाम्पल है, सजिलो तरिकाले तपाईँहरूलाई प्रेजेन्ट गरेको छु, लेख्नुहोस् बुझ्नुहोस् है, मेनै मेरो उद्देश्य बुझाउने हो। अब हेर्नुहोस् त दोस्रोमा के छ, इन्डाइरेक्ट म्याटेरियल्स। ल अप्रत्यक्ष रूपमा युज भएको, इन्डाइरेक्ट भनेको अप्रत्यक्ष क्या, not identified भनौँ न। ल यहाँ के छ हेर्नुहोस् त, those materials which cannot be identified with the finish goods easily are called indirect materials है। इन्डाइरेक्ट मेटेरियल भनेको चाहिँ फिनिस गुड्ससँग डाइरेक्टली हामीले पत्ता लगाउन नसकिने, आइडेन्टिफाई नै गर्न नमिल्ने क्या, नसकिनेलाई चाहिँ हामी के भन्छौँ, इन्डाइरेक्ट मेटेरियल्स है। कस्तो भन्छ यहाँ हेर्नुहोस् इक्जाम्पलको रूपमा, for example machine oil used in sewing machines in clothing factory. जस्तै क्लोदिङ फ्याक्ट्रीहरूमा मेसिन चलाउनुको लागि त मेसिन ओइलहरू युज हुन्छ नि त, तपाईँहरूलाई थाहा होला पक्कै पनि हैन। त्यो मेसिन ओइल टाइम टाइममा फेर्नुपर्छ, टाइम टाइममा युज गर्नुपर्छ। अनि अर्को के छ हेर्नुहोस्, ग्रिजेज युज्ड इन कार्स या भेहिकल भने नि भयो, ग्रिजहरू युज गरिन्छ है चिप्लो बनाउनको लागि, सजिलोसँग गुडोस्, सजिलोसँग ह्यान्डलहरू यताउता पार्न सजिलो होस्, मुभ गर्न सजिलो होस् भनेर ग्रिजहरू युज गर्छ। मेसिनहरू राम्रोसँग सजिलोसँग चलोस् भनेर के युज गर्छ, मेसिन ओइल युज गर्छ हैन। यिनीहरू सबै के हो, इन्डाइरेक्ट मेटेरियल्स। क्लोदिङमा यानि कि क्लोदिङ फ्याक्ट्रीमा त अब त्यो यो ग्रिजहरू मेसिनको ओइलहरू देखिन्छ र लुगामा देखिँदैन नि त हैन, त्यही भएर त्यो के हो, इन्डाइरेक्ट मेटेरियल्स। इन्डाइरेक्टली रूपमा तयारी वस्तुमा इन्भल्भ भएको मेटेरियल्स हामी भन्छौँ इन्डाइरेक्ट मेटेरियल्स।
नझुकिनुहोस्। ल अब अर्को छ हेर्नुहोस् बी नम्बर, यो हाम्रो सिधेको छैन है, अहिलेको बेस सिधेको छैन नि, बी केयरफुल। हामी अहिले on the basis of element or नेचरमा छौँ, ठिक छ। अघि नै हामीले म्याटरलको पढ्यौँ, ए नम्बरमा म्याटरलको टाइप्स पढ्यौँ, डाइरेक्ट म्याटरल र इन्डाइरेक्ट म्याटरल। अब आयो के? लेबर। लेबर भनेको स्टाफ के, इम्प्लोइ, काम गर्ने जो छ नि। म्याटरल्सलाई त्यतिकै युज गर्न मिल्छ? मिल्दैन नि त। कसले युज गर्ने यो म्याटरल्सलाई, त्यो कच्चा पदार्थलाई कसले युज गरेर मेसिन चलाउने कसले हो भन्दाखेरि लेबरले। लेबरै भएन भने कुनै पनि संस्था चल्दैन। म्याटरल पनि त्यतिकै रहन्छ, मेसिन पनि त्यतिकै रहन्छ, अर्गनाइजेसन पनि त्यतिकै रहन्छ। अर्गनाइजेसनलाई चलाउने, म्याटरललाई चलाउने, म्याटरललाई कन्भर्ट गर्ने होइन, मेसिन चलाउने, मेसिनलाई अपरेट गर्ने, इन्स्टल गर्ने, यो सबै काम कसले गर्छ? लेबर। लेबर भनेको एक्टिभ रिसोर्सेस हो कुनै पनि कम्पनीको। ल हेर्नुहोस् यसको definition, labour is a human resource होइन, थाहा भइहाल्यो। लेबर के हो रे? लेबर भनेको हाम्रो ह्युमन रिसोर्स हो रे, involved in production process by converting the raw materials into finished product है। लेबर भनेको हैन तपाईलाई थाहा भइहाल्यो, ह्युमन रिसोर्स, इम्प्लोइ, स्टाफ लेखे नि भयो हैन, जो चाहिँ प्रोडक्सन एक्टिभिटीमा उत्पादन गर्ने जुन प्रक्रिया छ नि, प्रोडक्सन प्रोसेस भने उत्पादन गर्ने प्रक्रिया जुन छ त्यसमा इन्भल्भ हुने, त्यसमै लागिरहने। किन भन्दाखेरि र म्याटेरियललाई फिनिस गुड्समा, र म्याटेरियल भनेको कच्चा पदार्थलाई तयारी वस्तुमा कन्भर्ट गर्ने, लाने काम गर्छ अरे लेबरले। बुझ्नुभयो? अब यसको के छ हेर्नुहोस्, it is classified as, यसको पनि डाइरेक्ट र इन्डाइरेक्टै हुन्छ, अहिले म्याटेरियलमा गरे जस्तो। डाइरेक्ट लेबर डाइरेक्टली इन्भल्भ भएको हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् त के छ, the labour engaged directly in converting raw material into finished goods are called yeah is called direct labour. Direct labour भनेको चाहिँ र म्याटेरियल्सबाट फिनिस गुड्समा, तयारी वस्तुमा लाँदाखेरि, कन्भर्ट गर्दाखेरि डाइरेक्टली इन्भल्भ भएको जो म्यान पावर छ नि त्यसलाई हामी भन्छौँ डाइरेक्ट लेबर। प्रोडक्सन प्रोसेसमा आफै गएर त्यो मेसिन चलाएर र म्याटेरियललाई फिनिस गुड्समा लाने काम गर्छ भने उही नै हो के डाइरेक्ट लेबर, ठिक छ। अनि यहाँ के लेखाएको छ हेर्नुहोस्, the रेमुनेसन, रेमुनेसन भनेको payment, paid to direct labour is called direct labour cost. त्यो डाइरेक्ट लेबर दिने जुन कस्ट छ नि, रेमुनेसन पेमेन्ट, त्यसलाई हामी भन्छौँ डाइरेक्ट लेबर कस्ट। यसको इक्जाम्पल हेर्नुहोस्, for example carpenter in furniture industry. अब कार्पेन्टरको काम थाहा छ तपाईँलाई, फर्निचर इन्डस्ट्रीमा कार्पेन्टरले नै अब खाट बनाउने हो कि दराज बनाउने हो कि सोफा बनाउने हो, उसले गर्ने हो काम, डाइरेक्टली ऊ इन्भल्भ हुन्छ। Tailor in garment industry, garment इन्डस्ट्रीमा कपडाको व्यवसायमा होइन, टेलरले नै सिलाउने काम गर्ने हो, ऊ डाइरेक्टली इन्भल्भ भयो नि त। तयारी वस्तु अब के बनाउने त टेलरको काम होइन, सर्ट बनाउने हो कि प्यान्ट बनाउने हो कि तन्नालाई डिजाइन गर्ने हो कि होइन, साडी बनाउने हो कि, ल जे भए पनि tailor direct labour. Okay, next second number indirect labour, indirectly involve भएको लेबर है त, इन्डाइरेक्टली प्रोडक्सन प्रोसेसमा इन्भल्भ भएको लेबर, उसले हेल्प गर्छ के डाइरेक्ट लेबरलाई, ठिक छ। ल हेर्नुहोस् के छ, the labour who are engaged indirectly in converting raw materials into finished goods is called indirect labor. Indirect labor भनेको चाहिँ र म्याटेरियललाई फिनिस गुड्समा लाँदाखेरि इन्डाइरेक्टली इन्भल्भ भएको, डाइरेक्ट लेबरलाई सपोर्ट गर्नको लागि आएको जो लेबर छ नि त्यो नै हो इन्डाइरेक्ट लेबर। अब यहाँ के छ हेर्नुहोस्, माथिको जस्तै गरी छ, the remuneration paid to yeah the payment paid to indirect labour is indirect labour cost है। इन्डाइरेक्ट लेबरलाई दिने जुन कस्ट छ नि त्यसलाई नै हामी भन्छौँ इन्डाइरेक्ट लेबर कस्ट पेमेन्ट है। अब के छ हेर्नुहोस्, फर इक्जाम्पलमा salary paid to factory manager, salary paid to factory manager, factory म्यानेजरको काम के हो? यो मान्छेले काम राम्रोसँग गरेको छैन, यो इम्प्लोइले काम कति गर्यो, काम ठगेको छ कि छैन होइन, समयमा फ्याक्ट्रीमा आएको छ कि छैन, यो सबै हेर्ने काम, व्यवस्था गर्ने काम गर्छ के फ्याक्ट्री म्यानेजर र फ्याक्ट्री सुपरभाइजरले। फ्याक्ट्री म्यानेजर बोस भयो, अलिकति माथिको लेभलको हो, फ्याक्ट्री सुपरभाइजर अलिक मुनिको भयो। अब फ्याक्ट्री सुपरभाइजरलाई अडाउने काम फ्याक्ट्री म्यानेजरले गर्छ, फ्याक्ट्री सुपरभाइजरले काम अडाउने काम गर्छ इम्प्लोइलाई, कहाँको भन्दाखेरि फ्याक्ट्रीको। त्यही भएर यिनीहरूलाई दिने जुन स्यालेरी छ यो हो indirect labour cost, indirect labour हो फ्याक्ट्री म्यानेजर, फ्याक्ट्री सुपरभाइजर, अनि यिनीहरूलाई दिने कस्टलाई त्यही स्यालेरी भन्छौँ, ठिक छ होइन। ल यो भयो लेबर। अब अर्को छ सी नम्बरमा, फेरि सिधेको छैन है बेस, सेकेन्ड नम्बर बेस सिधे छैन। एक्सपेन्सेस, अल कस्ट, सबै लागतहरू except material cost and labor cost are known as expenses. Expenses खर्च भनेको म्याटेरियल र लेबर बाहेकका सम्पूर्ण खर्चलाई हामी भन्छौँ एक्सपेन्सेस, खर्च। यसमा पनि के छ हेर्नुहोस्, expenses are classified as direct expenses. यो अघि नै छलफल पनि गरेको थिएँ क्यारे। ल, अल the expenses सम्पूर्ण खर्चहरू other than direct material cost and direct labor cost are called indirect expenses, A sorry, are called direct expenses. Direct material र डाइरेक्ट लेबर कस्ट बाहेक सम्पूर्ण अरू खर्चहरूलाई हामी भन्छौँ direct expenses. These expenses are easily identified with product. मैले अघि डाइरेक्ट एक्सपेन्डिचरको पढाएको थिएँ नि, होइन? हो, त्यो डाइरेक्ट एक्सपेन्डिचर नै हो यो के, यो डाइरेक्ट एक्सपेन्सेस यो सजिलैसँग फाइनल प्रोडक्टमा आइडेन्टिफाई हुन्छ अरे क्या यो डाइरेक्ट एक्सपेन्सेस। अब हेर्नुहोस्, यहाँ पनि एक्जाम्पल राखेको छु। For example, carriage or freight charges paid for direct material. Direct मेटेरियलहरू किन्दाखेरि, पर्चेस गर्दाखेरि, होइन, डाइरेक्ट मेटेरियलहरू जुन छ नि, त्यो डाइरेक्ट मेटेरियल पर्चेस गर्दाखेरि जति पनि क्यारिज अर फ्रेट, कन्फ्युज नहुने, यो क्यारिज र फ्रेट भनेको ढुवानी खर्च, डाइरेक्ट मेटेरियल भनेको अघि नै मैले भनिसकेँ होइन, प्रत्यक्ष रूपमा युज हुने मेटेरियललाई डाइरेक्ट मेटेरियल भन्छ। त्यो जुन छ नि कच्चा पदार्थ किन्दाखेरि लागेको ढुवानी खर्चहरू जति पनि छ त्यसलाई हामी भन्छौँ डाइरेक्ट एक्सपेन्सेस, खर्च हो नि त त्यो। अनि इम्पोर्ट ड्युटी भनेको जस्तो अरू कुनै देशबाट, जस्तो इन्डियाबाट या चाइनाबाट कुनै मेटेरियल्सहरू किनेर ल्यायो भने त्यहाँ भन्सार शुल्क तिर्नुपर्छ कि इम्पोर्ट गर्दाखेरि त्यहाँ ड्युटी भनेको ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ भन्सारमा, त्यसलाई नै भन्छ इम्पोर्ट ड्युटी या कस्टम ड्युटी हो। त्यो तिरेको छ भने त्यो पनि के हो? Direct expenses. त्यसले मेटेरियलको कस्टलाई बढाउँछ क्या, त्यही भएर त्यो डाइरेक्ट एक्सपेन्सेस हो। ल हेर्नुहोस् नेक्स्ट, दोस्रोमा इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्टली रूपमा इन्भल्भ भएको होइन, तर यहाँ के छ हेर्नुहोस्, इन्डाइरेक्ट मेटेरियल बाहेक all the expenses other than indirect material cost and indirect labor cost are called indirect expenses. Indirect material cost र indirect expenses, sorry, indirect material cost र इन्डाइरेक्ट लेबर कस्ट बाहेकका सम्पूर्ण कस्टहरूलाई हामी भन्छौँ इन्डाइरेक्ट एक्सपेन्सेस। अब यो के हो indirect material, indirect labour, अघि नै हामीले छलफल गरिसक्यौँ, तपाईँलाई थाहा भइहाल्यो। त्यो दुईटा बाहेकको खर्च हो इन्डाइरेक्ट एक्सपेन्सेस, सिधो। These expenses are not easily identified with the product. सजिलैसँग हामीले प्रोडक्टसँग आइडेन्टिफाई गर्न सक्दैनौँ रे है। अब यसको नि एक्जाम्पल छ यहाँ। For example, rent and insurance of factory building, factory lighting. फ्याक्ट्रीमा light चाहिहाल्यो, इलेक्ट्रिसिटी। अनि अर्को रेन्ट र इन्सुरेन्स, भाडा र त्यो फ्याक्ट्री बिल्डिङको भाडा र इन्सुरेन्स बिमा तिरेको छ भने त्यो पनि इन्डाइरेक्ट खर्चमा पऱ्यो रे, डाइरेक्टली इन्भल्भ भएन नि त, इन्डाइरेक्टली इन्भल्भ भयो इन्डाइरेक्ट खर्च, डाइरेक्टली इन्भल्भ भएको खर्च डाइरेक्ट एक्सपेन्सेस। कन्फ्युज नहुनुहोस् है। केमा? फाइनल प्रोडक्टमा, तयारी वस्तुमा, त्यो कुरा याद गर्ने। फाइनल प्रोडक्ट भने तयारी वस्तुमा। ल नेक्स्ट स्लाइड हेर्नुहोस्। Third number base, on the basis of function हेर्नुहोस् है त। अन the basis of फङ्सनमा अब फर्स्ट नम्बर रहेको छ, यसलाई अब प्रोडक्सन भने नि भयो, प्रोडक्सन कस्ट भने नि भयो, manufacturing cost, factory cost, work cost, जे भने नि भयो, एउटा मात्र नाम लेख्दा हुन्छ है। चाँडै नाम तपाईँलाई बुझ्नको लागि मात्र दिएको, बुझ्नुभयो? यो चारवटामा एउटा मात्र नाम लेख्नुहोस् एक्जाममा, तर बुझ्ने बेलामा यो चाँडै बुझ्नुहोस् है, सजिलो हुन्छ अरू च्याप्टरमा पनि। कसलाई भन्छ त प्रोडक्सन कस्ट? हेर्नुहोस्, it includes all the cost involved in manufacturing activity of the organization. अर्गनाइजेसनको संस्थाको सबै सम्पूर्ण उत्पादन गर्ने कामलाई, कार्यलाई नै हामी के भन्छौँ? Manufacturing activity. त्यो म्यानुफ्याक्चरिङ एक्टिभिटी उत्पादन गर्ने काममा लागेको सम्पूर्ण खर्चलाई हामी के भन्छौँ? प्रोडक्सन कस्ट या वर्क कस्ट। ठिक छ। दोस्रो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट, यसलाई भन्छ कार्यालय तथा प्रशासनिक लागत या कार्यालय तथा प्रशासनिक खर्च भन्नुभयो भने हुन्छ। अब हेर्नुहोस् यसमा के छ, it includes all the expenses or cost involved in office activity of the organization, such as formulating plans and policies, directing and controlling the operation of the organization, etc. Organization चल्नको लागि विभिन्न प्लान्स, पोलिसिजहरू, डिसिसनहरू गर्नुपर्छ। कुनै काम राम्रोसँग गरेको छैन भने त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ, होइन? हो, अफिसको काम, कार्यालय काम, प्रशासनिक काम गर्ने भनेको अफिसमा हो।
हो, त्यो अब कार्यालयमा गर्दाखेरि विभिन्न खर्चहरू लाग्न सक्छ नि त, प्रशासनिक काममा विभिन्न खर्चहरू लाग्न सक्छ, कार्यालय खर्चहरू हो, त्यसलाई नै हामी भन्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट। ठिक छ। Next, selling and distribution cost, यो भनेको बिक्री वितरण खर्च, बिक्री वितरण लागत। सामान बनायो त्यसलाई त बिक्री गर्नु पर्यो, अब बिक्री गर्दाखेरि त्यहाँ विभिन्न किसिमको खर्चहरू लाग्न सक्छ नि त, हैन। अब यहाँ हेर्नुहोस् के के छ। It includes all the expenses or cost involved in dispatching. Dispatching भनेको सेन्डिङ, पठाउने भनेको है। The goods from factory to customer. Factory भनेको सामान उत्पादन गर्ने ठाउँ, कस्टमर भनेको तपाईँलाई थाहा छ ग्राहक, हैन। कस्टमर भएको ठाउँमा फ्याक्ट्रीबाट सामान पठाउने, अनि त्यो पठाउँदाखेरि लाग्ने सम्पूर्ण खर्चलाई हामी भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। यसको विभिन्न एक्जाम्पलहरू छ नि, advertisement, promotion cost, travelling expenses, यो सबै एक्जाम्पलमा पर्छ है, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। अर्को आयो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, अनुसन्धान तथा विकासको खर्चहरू। विभिन्न किसिमको अनुसन्धानहरू गर्नुपर्ने छ अर्गनाइजेसनमा र त्यसमा लागेको सम्पूर्ण खर्चहरूलाई नै हामी रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्छौँ। किनभने आजकलको जमानामा, यो टाइममा, यो मोडर्न एरामा हैन, हरेक अर्गनाइजेसनको एउटा छुट्टै डिपार्टमेन्ट नै हुन्छ कि रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट। उसले नै के गर्छ, रिसर्च गर्ने काम, अनुसन्धान गर्ने काम गर्छ। कस्तो खालको प्रोडक्ट मार्केटमा चल्छ, कस्तो खालको प्रोडक्ट कस्टमरले रुचाइरहेको छ, कुन प्रोडक्ट मन परेन, यो प्रोडक्ट अर्को वर्ष सेम बनाउने कि अझै बढी गुणस्तरयुक्त बनाउने कि, सामान महँगो भयो कि सस्तो भयो कि ठिक्कको छ, हो यो सबै रिसर्च गर्ने काम गर्छ रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टले। हो, अब यो अनुसन्धान गर्न त विभिन्न खर्चहरू लाग्छ नि, त्यसलाई नै भन्छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। बुझ्नुभयो? ल हेर्नुहोस् यसमा के के लेखेको छ। It includes all the expenses or cost involved in searching for new product. नयाँ प्रोडक्टहरू सर्च गर्नु पर्यो, खोज्नु पर्यो भने त्यो पनि रिसर्च गर्ने नै हो, खर्च लागिहाल्छ हैन। न्यू म्यानुफ्याक्चरिङ प्रोसेस, नयाँ कुनै उत्पादन गर्ने प्रक्रियाहरू हैन चाहिएको छ भने त्यो खोज्ने पनि रिसर्च हो, अथवा खोज्दाखेरि नि विभिन्न खर्चहरू लाग्न सक्छ। Research cost. Improvement of existing product, improvement भनेको केही अब त्यसलाई सुधार गर्नु छ भने अहिले भइरहेको प्रोडक्ट जुन छ नि कम्पनीको, त्यसलाई के सुधार गर्नु छ, त्यो सुधार गर्नु छ भने हैन त्यसको लागि पनि रिसर्चहरू गर्ने हुन सक्छ। त्यसमा लागेको कस्ट नै रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। अर्गनाइजेसनको भलाइको लागि, अर्गनाइजेसनले मार्केटमा कम्पिटिटरसँग मिट गर्नको लागि यस्तो रिसर्च एन्ड डेभलपमेन्टहरू गर्नै पर्छ कि। ओके, ल हेर्नुहोस् चौथो नम्बरमा अर्को बेस, पाँचवटा छ, यो चौथो number second last, on the basis of behaviour or variability. हेर्नुहोस् है, फर्स्ट वान फिक्स्ड कस्ट। अब के छ हेर्नुहोस्, यसमा नि एक्जाम्पल चाहिँ होला यसमा। फर्स्टमा definition, those cost which remain fixed in total amount with changes in the volume of output up to certain level are called fixed cost. Fixed cost भनेको यस्तो खालको कस्ट हो, लागत हो, जुन चाहिँ स्थिर रहिरहन्छ अरे। फिक्स भने स्थिर रहिरहने, फिक्स भइरहने, एउटा सर्टेन प्रोडक्सन लेभलसम्म कस्ट एउटै रहिरहन्छ, फिक्स्ड, त्यसलाई नै हामी भन्छ फिक्स्ड कस्ट। यसको एक्जाम्पल हेर्नुहोस्, बुझ्नुहुन्छ होला। Example salary, rent, depreciation etcetera. Salary भने तलब हैन, स्यालेरी त के हुन्छ, स्टाफलाई तिर्नुपर्छ, हरेक महिना फिक्स्ड हुन्छ। रेन्ट जस्तै घर भाडा एक महिनाको 50,000 छ भने हरेक महिना 50,000 तिर्नै पर्छ, यो हाम्रो फिक्स कस्ट हो, कम्पनीको लागि फिक्स कस्ट हो, त्यति तिर्नै पर्छ। तपाईँ चाहे त्यो फ्याक्ट्री बन्द गर्नुहोस् चाहे खोल्नुहोस्, 50,000 रेन्ट कुनै हालतमा फ्याक्ट्री बिल्डिङ मतलब जो ओनर छ नि मालिक, उसलाई तिर्नुपर्छ हैन। अर्को छ डेप्रिसिएसन। डेप्रिसिएसन भनेको कुनै assets, specially machine, furniture, vehicle, computer, यिनीहरूलाई कन्टिन्युसली युज गर्यो भने त्यसको भ्यालु घट्छ, त्यसलाई भन्छ डेप्रिसिएसन। डेप्रिसिएसन त हुन्छ नै, किनभने टाइम पास हुँदै गएपछि कुनै पनि एसेट्स कन्टिन्युसली युज गरेपछि त्यसको भ्यालु घट्छ, त्यसलाई भन्छ डेप्रिसिएसन। यो पनि फिक्स नै हुन्छ कुनै पनि कम्पनीमा र डेप्रिसिएसन क्यालकुलेट गर्नै पर्छ, that is fixed cost. दोस्रो छ हेर्नुहोस् भेरिएबल कस्ट। भेरिएबल भनेको चेन्ज हुने है त, यसको डेफिनेसन हेर्नु होला। Those cost Which change in total amount with the change in volume of output are called variable cost. यस्तो खालको कस्ट, यस्तो खालको लागत जुन चाहिँ प्रोडक्सन लेभलसँग चेन्ज हुँदै जान्छ। प्रोडक्सन बढ्यो भने कस्ट बढ्दै जाने, प्रोडक्सन घट्यो भने कस्ट पनि घट्दै जाने। यसलाई नै हामी के भन्छ? भेरिएबल कस्ट, चेन्ज हुने कस्ट। ठिक छ। इक्जाम्पल हेर्नुहोस्, डाइरेक्ट मेटेरियल हेरौँ है सबजना, direct materials, direct labour, direct expenses etcetera. यो सबै कुन क्याटेगोरीमा आयो भन्दाखेरि तपाईँको यो भेरिएबल कस्टमा आयो। सामान थोरै उत्पादन गर्छ भने त्यहाँ लेबर पनि होइन, सानो उत्पादन के अरे थोरै उत्पादन गर्नु छ भने मेटेरियल पनि थोरै लाग्छ, लेबर पनि थोरै लाग्छ, त्यही अनुसारले ज्याला थोरै दिए पुग्यो, डाइरेक्ट एक्सपेन्सेस पनि थोरै लाग्छ। धेरै सामान उत्पादन गर्नु छ भने मेटेरियल पनि धेरै चाहिन्छ, लेबर पनि त्यही अनुसारले धेरै चाहिन्छ, एक्सपेन्सेस पनि त्यही अनुसारले लाग्छ। ठिक छ है, चेन्ज हुने कस्ट लागत। अर्को आयो थर्ड नम्बरमा, यो तिनटै नाममा एउटा मात्र नाम लेख्नु होला, तर तिनटै एउटै हो भनेर बुझ्नुहोस्। यहाँ स्ल्यास दिँदै लेखेको छु, हेर्नु होला। Semi variable cost, semi fix cost या मिक्स कस्ट कस्तो भन्छ या के हो यो है त। Those cost हेर्नुहोस् है, those cost which remain fixed up to certain level of production, एउटा सर्टेन लेभल अफ प्रोडक्सनमा फिक्स हुन्छ अरे, स्थिर हुन्छ अरे खर्च, एन्ड भ्यारिज, भ्यारिज भनेको चेन्ज हुन्छ अरे, after such level are called semi variable cost. एउटा लेभलसम्म स्थिर रहिरहने कस्ट खर्च, अनि त्यो लेभल क्रस हुने बित्तिकै, त्यो लेभल पार हुने बित्तिकै लेभल बढ्दै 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 गएपछि त्यो लेभल पार हुने बित्तिकै, एउटा सर्टेन लेभल पार हुने बित्तिकै, जस्तै 10,000 युनिट उत्पादन गर्दाखेरि, 10,000वटा सामान उत्पादन गर्दाखेरि फिक्स छ अरे एउटा कस्ट, तर त्यो 10,000 युनिटभन्दा माथि अब उत्पादन गर्नु पर्यो सामान भन्यो भने अब खर्च बढ्दै बढ्दै जान्छ भने त्यसलाई भन्छौँ हामी के? सेमी भेरिएबल कस्ट या सेमी फिक्स कस्ट या मिक्स कस्ट। भनेपछि यहाँ फिक्स कस्ट पनि छ, अर्को के पनि छ? भेरिएबल कस्ट पनि छ। बुझ्नुभयो? त्यही भएर semi variable, semi fixed, mix cost भनेको है, फिक्स कस्ट पनि छ, भेरिएबल पनि छ। एउटा सर्टेन लेभलसम्म फिक्स्ड, अनि त्यो लेभल क्रस भइसकेपछि के? भेरिएबल। त्यही भएर semi variable, semi mixed, semi fixed, mixed भनेको। एक्जाम्पल हेर्नुहोस्, इलेक्ट्रिसिटी चार्जेस या इलेक्ट्रिसिटी बिल भन्नुभए पनि हुन्छ सबैजना, इलेक्ट्रिसिटी बिल या इलेक्ट्रिसिटी चार्जेस भन्नुभयो पनि हुन्छ, बत्तीको बिलहरू चार्जहरू छ, telephone charge, water supply charge etcetera. तपाईँले इलेक्ट्रिसिटी बिल हेर्नुभयो होला, एउटा सर्टेन युनिटसम्म चाहिँ यति चार्ज हुन्छ, यति चार्ज तपाईँले युज गरे नगरे पनि तिर्नै पर्छ। टेलिफोनको बिल पनि होला, यतिसम्म कल फ्री, अनि त्यो कल कटिसकेपछि अनि चार्ज एक्स्ट्रा तिर्दै तिर्दै जानुपर्छ टेलिफोनको अफिसमा। वाटर सप्लाई पनि त्यही हो, ठिक छ। इलेक्ट्रिसिटी सबैको एउटै हुन्छ कि, एउटा सर्टेन लेभलको तपाईँले जसरी पनि तिर्नै पर्छ, अनि त्यो क्रस भइसकेपछि खर्च बढ्दै जान्छ, चार्ज बढ्दै जान्छ। हो, त्यो हो सेमी भेरिएबल कस्ट। ओके, ल नेक्स्ट लास्टवाला बेस होला, on the basis of controllability, control गर्ने आधारमा है। कन्ट्रोलेबिलिटी भनेको नियन्त्रण गर्ने आधार। अब के के छ हेर्नुहोस् है त। एउटा कन्ट्रोलेबल कस्ट, कन्ट्रोल गर्न मिल्ने कस्ट हेर्नुहोस् है, नियन्त्रण गर्न मिल्ने। यसको डेफिनेसन हेर्नुहोस् है, those cost which can be change by the action of a specific manager. अर्गनाइजेसनको manager जो छ उसको एउटा एक्सनले हैन पनि त्यो चेन्ज हुन्छ भने, कुनै कस्ट कुनै खर्च चेन्ज गर्न सकिन्छ भने त्यो म्यानेजरले के काम गर्यो, तुरुन्तै एउटा एक्सन लिने बित्तिकै त्यो खर्चमा केही चेन्ज, केही परिवर्तन आउँछ भने त्यसलाई हामी भन्छौँ कन्ट्रोलेबल कस्ट। इक्जाम्पल हेर्नुहोस् न, बुझ्नुहुन्छ। Example direct materials, direct labour etcetera. अनि त्यो म्यानेजरले के भन्यो भन्दाखेरि मेटेरियल यति थोरै युज गर्ने भन्यो भने त कन्ट्रोल गर्यो भने त थोरै मेटेरियल युज गर्यो भने कस्ट थोरै हुन्छ। लेबर ल 10 जना लेबर छ, ल 8 जना मात्र राख्ने यसपालि सामान उत्पादन गर्दाखेरि भन्यो भने 2 जना घट्यो लेबर, 2 जनालाई तिर्ने ज्याला वेजेस पनि घट्यो, भनेपछि कस्ट कन्ट्रोल भयो। कसको एक्सनले? म्यानेजरको एक्सनले। कसरी? 10 जनाको सट्टा 8 जना एपोइन्ट गरेर। बुझ्नुभयो नि? हो, म्यानेजरको एक्सनबाट कन्ट्रोल हुने कस्ट कन्ट्रोलेबल कस्ट, बुझ्नुहोस्। नेक्स्ट सेकेन्ड अनकन्ट्रोलेबल, कन्ट्रोल गर्न नमिल्ने कसले भन्दाखेरि म्यानेजरको कामले, म्यानेजरको एक्सनले, तुरुन्त एक्सन लिने हुन्छ नि, त्यसले है त। डेफिनेसन हेर्नुहोस्, माथिभन्दा ठ्याक्कै अपोजिट छ। Those cost which cannot be change by the action of a specific manager are called uncontrollable cost. यस्तो खालको कस्ट जुन चाहिँ म्यानेजरले कुनै एक्सन ल्याएको छ भने पनि त्यसले केही फरक पर्दैन भने मतलब म्यानेजरको त्यहाँ कुनै एक्सनै लिन मिल्ने खालको स्थिति हुँदैन कि। जस्तै यहाँ हेर्नुहोस् एक्जाम्पलमा स्यालेरी होइन, अब स्यालेरी एकजना स्टाफलाई 10,000 तिरिरहेको छ अरे, एक्जाम्पल 10,000 तिरिरहेको छ अरे मन्थको। अब अर्कोचोटि 8,000 लिनुहोस् न, 7,000 लिनुहोस् न भन्यो भने गर्नु भएन। अर्को महिना थोरै उत्पादन गर्न लागेको छ, 10,000को सट्टा 5,000 लिनुहोस् न स्यालेरी, यस्तो खालको भन्न मिल्दैन कि, यस्तो खालको एक्सन लिन मिल्दैन म्यानेजरले। त्यही भएर स्यालेरी केमा गयो? अनकन्ट्रोलेबल। त्यसपछि अर्को आयो रेन्ट अफ the building, yeah factory building भने नि भयो, या बिल्डिङ भने नि भयो, अफिस बिल्डिङ भने नि भयो होइन, स्पेसल्ली ल factory building, rent of factory building. अब फ्याक्ट्री बिल्डिङ जुन छ नि, फ्याक्ट्रीको बिल्डिङ, त्यसको छ अरे एक महिनाको 50,000। अब यो वर्ष उत्पादन गरेको छ 1 लाख युनिट, अर्को वर्ष म 50,000 युनिट आधा घटाउँछु, थोरै युनिट मात्र उत्पादन गर्छु, म 50,000 रेन्टको सट्टा म 20,000 तिर्छु नि भनेर ल्यान्डलर्डलाई, त्यो जग्गा धनी या त्यो घर धनीलाई जो छ नि ओनर, उसलाई भन्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर त्यो रेन्ट, त्यो स्यालेरी अनकन्ट्रोलेबल फ्याक्टर भयो क्या, त्यो कन्ट्रोल गर्ने उसको हातमा भएन क्या, मतलब म्यानेजरको हातमा भएन। यो हो अनकन्ट्रोलेबल कस्ट, ठिक छ। र यो टपिक यहीँ समाप्त भएको छ, यहीँ सिद्धिएको छ, ठिक छ। यो पुरै कस्ट एकाउन्टिङ टपिकभित्रै पर्छ। अब मैले अघि स्टार्टिङमै तपाईँहरूलाई भनिसकेँ कि यो कस्ट एकाउन्टिङ जुन छ नि, यो तपाईँहरूलाई सर्ट आन्सर क्वेसन, एउटा short answer question sure 100% sure आउँछ 5 मार्क्समा, थ्योरी क्वेसन। त्यही भएर राम्रोसँग हेर्नु होला, बुझ्नु होला। र प्लिज मेरो यो भिडियो पार्ट 1 र पार्ट 2 यो च्याप्टरसँग रिलेटेड भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर गर्न नबिर्स्नुहोस्। प्लिज तपाईँले यस्तो सेयर, लाइक अनि सपोर्ट गर्नुभयो भने मलाई त्यही अनुसारको भिडियो बनाउन इन्ट्रेस्ट लाग्छ, मोटिभेट हुन्छु म, मलाई बनाइरहनु मन लाग्छ। हुन त म मेरो बनाउने प्लान नै छ, सबैभन्दा सबैलाई राम्रो जानकारी दिन मन छ, त्यो मेरो सब्जेक्ट, हामी सबैको सब्जेक्ट होइन। त्यही भएर प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस्, च्यानललाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। प्लिज सेयर गर्नुभयो भने त्यही अनुसारले मोटिभेसन मिल्छ, ठिक छ। त्यही भएर मेरो च्यानलको नाम हेर्नुहोस्, हरि आचार्य एकाउन्टिङ टिचर भन्ने छ है। यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, यस्तै खालको युजफुल भिडियो ल्याउने नै छु। अब बिस्तारै बिस्तारै डेली भिडियो पनि आउन सक्छ, प्लिज सब्सक्राइब गर्नुहोस्। त्यति भन्दै आजको भिडियोलाई स्टप गर्छु। हस् त, धन्यवाद everyone, thank you, bye bye.